लगाइदिनुहोस् न हौ। ल, आउनुहोस्, ल आउनुहोस्।
होइन हौ, यो देशमा सबैभन्दा राम्रो काम गर्ने तपाईँ हुनुहुन्छ। अनि मन्त्रीले चोर काम गर्छ, कसरी मन्त्री लाग्दैन?
कोही छन् अरू? अरू छन् कोही? पठाइदिनुहोस्, सबैजना पठाइदिनु, अब म जान आँटेँ।
सबै मन्त्री पनि गलत छैन, सबै मन्त्री पनि गलत छैन होइन। रवि लामिछाने, ज्ञानेन्द्र शाही जस्तोहरू सबै होइन, सबै मन्त्री पनि गलत छैन।
ल, हस्।
मेयर साहब हाम्रो भेट चाहिँ कहाँ भएको थियो नि उहाँसँग, त्यो वेल घेराउ गर्दा क्या तल पहिला आन्दोलनमा कुमार दाई, कुमार राई
ए हो, पुण्य गौतमसँग आउनु
पुरै याद रहेछ तपाईँलाई।
सबै मलाई याद। ल फोटो भयो, केही भयो?
यो अहिलेको सामाजिक सञ्जाल चर्केको भाइ हाम्रो
ए ऊ के रे ऊ गाउने गीत गाउने पो रहेछ त।
ससुराली जाने
एउटा मेयर साहबलाई एउटा गीत गाइदिनुहोस्। लु, एउटा ससुराली, लु त
मेयर
परिचय दिन्छु अनि।
ल
साह्रै कन्फिडेन्ट छ क्या ऊ चाहिँ।
ल ल ल।
ल परिचय देऊ त।
नमस्कार, मेरो नाम चाहिँ बार चामलिङ राई हो।
तिम्रो नाम के? नमस्ते।
हजुरलाई भेट्नु भनेर म उदयपुर जिल्ला बेलाका नगरपालिका वडा नम्बर 5 कन्चिराबाट आएको हो। हजुरले चाहिँ यहाँ राम्रो काम गर्नुभएको छ भन्ने सुनेको थिएँ, अनि बाबाहरूलाई बोलाएर लिएको अनि आएको म हजुरलाई भेट्नु।
हेरिरहेको छु तिम्रो। ल तिम्रो म त झन्डै नचिनेको यसो चस्मा सस्मा लगाएको छ है। अनि के अरे उसको बारेमा भन्दाखेरि चाहिँ यो बालक चाहिँ अत्यन्त मलाई कस्तो लाग्छ भने आत्मविश्वास है। म पनि अत्यन्त आत्मविश्वास भएको मान्छे जस्तो लाग्छ, तर मभन्दा धेरै आत्मविश्वास भएको, 10 गुणा 20 गुणा धेरै आत्मविश्वास भएको मान्छे चाहिँ यी बालक छन् है। आफ्नो प्रगतिलाई चाहिँ मान्छेले कसरी पनि मार्दो रहेछ आफ्नो क्षमतालाई चाहिँ भन्दाखेरि चाहिँ लजाइराख्दो रहेछौँ हामी है। मैले बोल्दा बा मिस्टेक पो बोल्छु कि, हुन त त्यो पनि हुनु त पर्छ पर्न त, बा मैले बोल्दा कसैको मन पो दुख्छ कि, कसैलाई के पो हुन्छ कि भन्ने किसिमले हामीले सोचिरहेको कारणले गर्दाखेरि चाहिँ खुलेर बाँच्न सक्दैन रहेछौँ भन्ने मेरो बुझाइ हो। यो बालकमा चाहिँ म देख्छु एउटा कन्फिडेन्स लेभल धेरै छ क्या, आत्मविश्वास धेरै छ। अनि मैले त्यो उसको हेर्छु म, के अरे एउटा स्कुलमा गएको छ निलो सर्ट होइन, के रहेछ त्यहाँ स्कुले ड्रेसमा, त्यहाँदेखि चाहिँ उसको आएको होइन त।
स्कुल सर्ट नै हो।
तपाईँको नाम चाहिँ?
मेरो बालचन्द्र राई हो।
बालचन्द्र राई, ठिक छ। ऊ के अरे एउटा बाल कलाकार है, अत्यन्त राम्रो लाग्छ र धन्यवाद छ। के अरे नाम?
Thank you. मेरो नाम बा चामलिङ राई।
बहार चामलिङ भाइ। बहार कसरी बहार राख्नुभयो नाम?
अब म चाहिँ बालचन्द्र भएको हुनाले मेरो नामलाई थोरै जोडाएर बाबुको नामलाई पनि।
बहार बसन्त। तपाईँ बालचन्द्र, उहाँ चाहिँ बहार चन्द्र, बहार चामलिङ।
हजुर,
यो आज यहाँ किन पनि आएको भने उहाँले व्यक्तिगत तर्फदेखि उहाँको बाटो जाँदाखेरि 1.5 घन्टा लाग्छ जानु होइन, त्यहाँ बाटो पनि छैन, बिजुली पनि छैन।
1.5 घन्टा स्कुल जानु
तर त्यहाँ के भने नि पक्कै पनि तपाईँसँग मिल्ने खालको उहाँको चाहिँ के छ भने त्यहाँनिर जङ्गलभित्र रिसोर्ट बनाएको छ, लगभग त्यो बनाउनु 8-10 करोड लाग्छ होला बनाउनु। तर उहाँले व्यक्तिगत तरिकाले जङ्गलभित्र यस्तो राम्रो बनाएको छ।
मुद्दा लागेन?
त्यसैमा उहाँलाई पनि मैले पनि पक्कै भने तपाईँहरूको चाहिँ केही न केही उहाँकै जस थोरै भूमिका बोकेको जस्तो जङ्गलमा फुल, पर्यटक, स्विमिङ, जङ्गलभित्र नि जङ्गलभित्र
ए जङ्गल आफ्नै जङ्गल हो?
बारी हो, आफ्नै बारी।
आफ्नो बारी जङ्गलभित्र नि हो, अनि माउरी पालन
ए त्यसो गर्दा मुद्दा लागेन।
यो भाइ चाहिँ 1.5 घन्टा हिँडेर स्कुल जाँदो रहेछ क्या अहिले पनि,
त्यो बाटो छैन,
हो
अहिलेको जमानामा पनि
अनि घर जाँदा चाहिँ उकालो हुन्छ र 2 घन्टा लाग्छ।
जङ्गलको बाटो।
जङ्गलको बाटो एक्लै हिँड्नु भन्नु
एक्लै?
हजुर, एक्लै हो।
भिर पाखरामा त्यहाँ यस्तो रिसोर्ट राम्रो बनाउनु भएको छ। उहाँलाई म विशेष विशेष धन्यवाद भन्छु। हाम्रो मेयर साहब, हाम्रो दाजुलाई पनि विशेष विशेष धन्यवाद। देश नेपालमा धेरै राम्रो काम गर्नुभएको छ। भाइले एउटा ससुराली गएको भन्नेमा चाहिँ एउटा
यताबाट देखाउने, मेयर साहबपट्टि फर्केर यहाँबाट
बारमा के अरे अलिकति
यता फर्केर
उतै फर्केर क्यामेरातिर।
यस्तो गर्नु, यता बसेर
यहाँ।
है। ल
एकछिन दाजु सर।
ससुराली जाने हो, चिची पप्पा खाने हो, यो ससुराली जाने हो, चिची पप्पा खाने हो, सालीसँग टाँसी टाँसी सेल्फी हान्ने हो, ससुराली जाने हो, बालीको मासु खाने हो, घुम्मै घुम्मै दाहिने हात लम्बा पार्ने हो, सासूसँग मागेर हुस्की बियर खाने हो, सकेपछि लोकल ठर्रा एक्स्ट्रा खाने हो, सुकुडी सिधम सारेर बट्टारी बट्टारी खाएर सासको काला जमाएर बिडी तान्ने हो। हजुर यति हो।
ल
आयो
एउटा सायरी पनि ल मङ्सिर लागेको छ, सायरी पनि भन्दै एउटा
ल मङ्सिर ल।
गयो मङ्सिर खेर, त्योभन्दा माथि के भन्छु?
ल एउटा सायरी भन्दा लास्टमा
हस् हस्, भनिदिनु भनिदिनुहोस् ल।
गयो मङ्सिर खेर तिमीले धोका दिएर, गयो मङ्सिर खेर तिमीले धोका दिएर, म त मर्छु हेर खुर्सानीको बोटमा तुर्लुङ्ग झुन्डेर। चुरोट त सबले खान्छ, मलाई त खैनी मनपर्छ। चुरोट त सबले खान्छ, मलाई त खैनी मनपर्छ।
त तिमीलाई भन्न मन थियो नि, तर के गर्नु, मलाई त तिम्रो बहिनी मनपर्छ।
अरे बाहर भाइ, यी कुराहरू कसरी सिक्नुभयो तपाईँले?
मैले सुनेको हो।
सुनेकै भरमा है?
हजुर, सुनेकै भन्नुपर्छ।
अनि एकचोटि सुन्दैमा सबै कण्ठ हुन्छ?
हजुर।
अरे बाफ।
आफैले रचेको पनि छ।
लु, रचेको चाहिँ कुन छ सुनौँ न।
लु, म जस्तो सोल्टी कहाँ पाइन्छ र, म जस्तो सोल्टी कहाँ पाइन्छ र, सोल्टिनीलाई पत्याउन दिमाग चाहिन्छ।
वाह वाह वाह।
नमस्कार, सोल्टिनीलाई पत्याउन त अति दिमाग चाहिन्छ।
ल।
आया हो, ल ल, खुसी लाग्यो है।
इलाम घुमाउने मेरो काम
हजुर।
आज हाम्रो कुमार सरकै निमन्त्रणाबाट चाहिँ बाबुलाई इलाम घुमाउने भनेर चाहिँ हजुर,
ए, उता जाने ए हो, ल, अत्यन्त खुसी लाग्यो। तपाईँको नम्बर त मसँग सेभ
नमस्कार, म चाहिँ सुनिता राई हो होइन। विशेष त यहाँ हाम्रो कुमार सरलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने आज उहाँले चाहिँ लु आउन त, आउनुहोस् न त भाइ बहिनी, म घुमाइदिन्छु भनेर भन्नुभयो। अनि त्यसपछि हामी पनि आएको, म फ्रीमा घुमाइदिन्छु तपाईँहरूलाई, डुलाइदिन्छु भन्नुभयो। बाबुलाई पनि म घुमाइदिन्छु।
धरान जाँदैछ।
अनि त्यसपछि धरानमा रिसिभ गर्नु आउनुभएको कार लिएर होइन। म चाहिँ अब सर्वप्रथम त हजुरलाई त मैले हरेक युट्युबहरूमा पनि हेर्दै गरेको, वास्तविक हजुरलाई चाहिँ मैले अब देखेको थिइनँ है, आज देख्नु पाउँदै अत्यन्तै खुसी छु म हजुरसँग भेट्नु पाउँदा।
तपाईँ चाहिँ
र विशेष दाइलाई पनि म धन्यवाद दिन चाहन्छु, कुमार दाइलाई पनि, उहाँको कारणले होइन यसरी भेटघाट भयो।
कुमार।
म त मेयर साहबलाई विशेष विशेष दाजुलाई धन्यवाद दिन्छु, किनकि यस्तो बिजी टाइममा पनि हामीलाई केही समय दिनुभयो होइन।
दिनुभयो, हजुरलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो कुमार दाइलाई चाहिँ एकदमै हजुरको चाहिँ सधैँ प्रशंसा गरिराख्नुहुन्छ क्या हजुरको चाहिँ जहिले पनि। उहाँ आउनुभयो नि त हाम्रोमा, दुईचोटि आइसक्नुभयो, त्यत्रो पाहाडको ठाउँ पनि दुःख नभनिकन है उकाली ओह्राली आउनुभयो, जे होस् खुसी लागिरहेको छ भन्न चाहन्छु।
लु त यहाँहरू सबैलाई है शुभ यात्राको कामना गर्छु।
ल।
फेरि एकचोटि ह्यान्डसेक गरौँ।
तपाईँलाई त मैले चिनेको थिइनँ, युट्युबमा मात्र हेरेको थिएँ।
अब फेरि एउटा ल फेरि एउटा ल
एउटा फोटो चाहिँ एउटा
हजुर, म मम्मी हो। हजुर।
तपाईँ जानु त।
ल।
हुन्छ हुन्छ, केही हुँदैन।
भएन त्यसपछि।
ल।
ल भयो ल ल, thank you so much है, धन्यवाद धेरै धेरै। ल भेट्दै गर्नुपर्छ, त्यतातिर फुर्सद मिलाएर आउनु तपाईँहरूकोतिर है त। हुन्छ ल।
कति वर्ष भयो बाबु?
टिकटकमा निकै नै भाइरल बहार चामलिङ राईले चाहिँ आज सानो भाइले चाहिँ धरानका मेयर हर्क साम्पाङलाई भेट्नु भएको छ।
म 8 वर्ष।
है, कतिमा पढ्दै हुनुहुन्छ?
म अहिले 4मा।
योभन्दा पहिले धरान आउनु भएको थियो? धरान पहिले आउनु भएको थियो योभन्दा अगाडि?
आएको थिएँ।
कस्तो लाग्यो धरान?
झन् दामी छ, अलिक सहर जस्तो हुँदो रहेछ।
ए हो।
सहर जस्तो भयो?
सहरै भन्नु।
कतिमा पढ्नुहुन्छ अरे तपाईँ?
4मा।
4मा। अनि मेयर साहबले पहिले देखाएको थियो कि थिएन?
मैले युट्युबमा मात्र देखेको थिएँ उहाँलाई त।
ए, कस्तो लाग्यो आज भेट्दा?
खुसी लाग्यो नि।
खुसी लाग्यो है।
हजुर।
अनि पछि के भन्ने इच्छा छ बाहरको?
म गायक बने अनि उहाँ जस्तै पनि बने समाजसेवी।
ए, समाजसेवी बने।
मेयर हर्क साम्पाङ जस्तै समाजको सेवा पनि गर्ने।
हजुर।
Good good good. अनि स्कुलमा चाहिँ तपाईँले अहिले साथीभाइहरूले के भन्छन्? तपाईँ त निकै चर्चित हुनुभयो।
मलाई त साथीभाइहरूले त भाइरल भाइरल मात्र भन्नुहुन्छ, केही सल्लाह सुझाव त दिनुहुन्न।
दिनुहुन्न है। अनि आमा बुवाले के भन्नुहुन्छ?
अझै राम्रो गर्नु भन्दै बाबाहरूले त मजाले
सपोर्ट गर्नुहुन्छ। ए, अनि अरू तपाईँ जस्तो प्रोग्रामहरूमा अहिले तपाईँलाई बोलाउने गरेको छ कि छैन? निकै चर्चित हुनुभयो तपाईँ।
स्टेज सोहरू गर्नुभएको छ?
गरेको छु अस्ति।
हो।
भर्खर कता गर्नुभयो?
रामपुर।
रामपुरमा।
ए, कस्तो लाग्यो स्टेज सो गर्दाखेरि चाहिँ?
म खुसी खतरा हुँदो रहेछ नि।
हो। अनि फेरि यो प्रोग्रामहरूले गर्दाखेरि अब भाइरल भएपछि त सबैतिर बोलाउँछ होइन, फोटो खिच्न जानु पर्यो, घुम्न अब भेट्न जानु पर्यो, पढाइ बिग्रिने चिन्ता हुँदैन?
पढाइ त चिन्ता हुँदैन, घरमा पनि पढिरहेको छु।
ए हो, पढ्ने टाइम निक्लिन्छ?
हजुर।
ए, घरमा चाहिँ तपाईँ अरू के के गर्नुहुन्छ?
घरमा म गर्छु, बाबाहरू नभए म बेला भात पकाउँछु, घरहरू बढाल्छु।
ए, आफै गर्नुहुन्छ?
हजुर।
काम पनि गर्नुहुन्छ?
यत्रो मान्छेले भात पकाउँछ, ढाँटे होला।
कस्तो मिठो गरी पकाउँछु।
के बनाउँछ जस्तै खाना त मजाले बनाउँछ, तरकारी खाना सबै बनाउँछ।
हो? ए, मिठो बनाउँछु अरे, आफ्नो प्रशंसा आफै गरिदिएको।
आफै गर्नु पर्यो।
उनीहरू 1.5 घन्टा चाहिँ हिँडेर स्कुल जाने बच्चा हो, पुगिहाल्छ नि है।
हजुर।
फर्किँदाखेरि चाहिँ समय अझै बढी लाग्दो होला।
हजुर।
यस्तो उकालो छ।
यस्तो दुःखको बाटो छ है त्यहाँनिर, कमसेकम के भन्नु त्यहाँ जनप्रतिनिधि पनि छ कि छैन जस्तो।
है। ओहो। ए।
पहिलो कुरो त्यहाँ फेरि भूगोलले पनि ठगेको छ क्या, जनप्रतिनिधिलाई मात्रै दोष दिने काम छैन, भूगोल पनि त्यस्तै छ। त्यसै कारणले अब त्यहाँको उपमेयरले चाहिँ अब आउँदाखेरि चाहिँ केही समयपछि बाटो बन्छ भनेर प्रतिबद्धता जनाउनु भएको छ।
ए।
त्यसैमा हामी आशावादी छौँ भन्नु पर्यो।
त्यो ठ्याक्कै तपाईँहरूको गाउँलाई ठाउँलाई के भन्छ?
हाम्रो चाहिँ ठ्याक्कै कन्सिरा भन्छ हजुर।
बेलगा कति पर्यो?
हजुर, नगरपालिका 5 नम्बर वडाको कन्सिरा भनिन्छ हजुर।
कन्सिरा।
हजुर।
ए ल ठिक छ। ल हुन्छ, अब तपाईँहरू इलामतिर जानुहुने रहेछ, घुम्नुहोस् रमाउनुहोस् है, खुसी रहनुहोस् सधैँ।
ल हुन्छ भाइ, इलाम घुम्नु जाने तपाईँ? धरान फेरि आउने कि नआउने घुम्नु?
धरान आउने।
आउने।
घुर्दा त यहीबाट घुर्नु पऱ्यो होइन।
हजुर।